सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक नमस्कार। म सुरज भट्ट, एचएसबी सुरज च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी क्लास 11 कम्पलसरी इङ्ग्लिसको दोस्रो महत्त्वपूर्ण सर्ट स्टोरी the oval पोर्ट्रेटको छोटो तर कम्प्लिट व्याख्या गर्नेछौँ। आजको यो भिडियो सर्ट बनेको छ, सो स्किप नगरी हेर्नुहोला, किनभने ए प्लसका लागि यी पोइन्ट्सहरू अनिवार्य छन्। मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। आजको यो रोचक गथिक कथा the oval portrait अर्थात् अण्डाकार रूपचित्र अमेरिकी लेखक एडगर एलन पोले सन् 1842मा लेख्नुभएको थियो। यो उनको सबैभन्दा छोटो कथा हो। पो गथिक साहित्यका मास्टर हुनुहुन्थ्यो। उहाँ रहस्य, डर र मृत्युका कथा लेख्नुहुन्थ्यो। उहाँले यस कथामा फ्रेम न्यारेटिभ टेक्निकको बडा गजबको प्रयोग गर्नुभएको छ। फ्रेम न्यारेटिभ भन्नाले हामीहरू कथाभित्रको कथा भन्ने बुझ्छौँ। यस कथामा रहेका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, कला र जीवन बीचको खतरनाक सम्बन्ध। नम्बर 2, कलाको अमरत्व। नम्बर 3, प्रेमको मरणशीलता। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, वक्ता। कथामा रहेका वक्ता एकजना घाइते नामविहीन व्यक्ति हुन्। उहाँ यस कथामा फ्रेम न्यारेटर हुन्। नम्बर 2, पेड्रो। पेड्रो वक्ताका एकजना वफादार सेवक हुन्, जसले वक्ताका लागि सक्दो सहयोग गरेको छ। नम्बर 3, चित्रकार। चित्रकार भित्री कथाका मूल पात्र हुन्। उनी कलाप्रेमी र कलामा मग्न एकजना पति हुन्, जो आफ्नी सुन्दर पत्नीको चित्र बनाउँदा जीवन बिर्सिन्छन्। नम्बर 4, चित्रकारकी पत्नी। उहाँ चित्रकारकी सुन्दर र चित्रकारलाई अत्यधिक प्रेम गर्ने पत्नी हुन्। उहाँ आफ्नो पतिको खुसीका लागि चित्रमा पोज दिँदा मर्छिन्। आजको यो गथिक कथा फ्रेम न्यारेटिभ शैलीमा छ। पढ्दै जाँदा हामीहरू कथाभित्र अर्कै कथा भेटाउँछौँ। यो कथा इटलीको अपेनाइन पर्वतको सुनसान साटोमा साँझ पख सुरु हुन्छ। वक्ता गम्भीर घाइते हुन्छन्। वक्ताको गम्भीर अवस्था भएकोले उहाँ र सेवक पेड्रो त्यस सुनसान साटोमा कसैको पनि अनुमति बिना जबरजस्ती प्रवेश गर्छन्। रात बिताउन रोजिएको कोठा पुराना पेन्टिङहरू, ट्रफीहरू र सजावटका सामानहरूले भरिएको हुन्छ। पेड्रो वक्तालाई ओछ्यानमा राख्छन्। कोठाभित्रका पर्दाहरू, सटरहरू र मैनबत्ती बाली आफू निधाउँछन्। वक्ता चोटका कारण सुत्न सक्नुहुन्न। सिरानीमा पाएको एउटा पेन्टिङसँग सम्बन्धित सानो किताब पढिबस्छन्। मध्यरातमा मैनबत्तीको प्रकाशले पढ्न असहज भएपछि मैनबत्ती स्ट्यान्डलाई आफै सार्छन्। त्यस मैनबत्तीको प्रकाश एउटा कुनामा पर्छ। त्यहाँ अण्डाकार फ्रेमको जीवन्त पोर्ट्रेट देखिन्छ। त्यस पोर्ट्रेटमा युवतीको टाउको र कुमको चित्र यति जीवन्त हुन्छ कि वक्ता तर्सिन्छन् र अचम्म पर्दै आफ्ना आँखाहरू बन्द र खुल्ला गर्छन्। वक्ता निकै उत्सुक भई सिरानीको किताबमा त्यस पेन्टिङबारे पढ्न सुरु गर्छन्। यहाँसम्म हो कथा। अब भित्रको कथा यस प्रकार छ। भित्रको कथा अनुसार एकजना भावुक चित्रकार आफ्नी सुन्दर पत्नीको पोर्ट्रेट बनाउँछन्। पत्नी पतिको खुसीका लागि पोज दिइरहन्छन्। चित्रकार कलामा यति मग्न हुन्छन् कि पत्नीको फिका अनुहार र कमजोरी देख्दैनन्। हप्तौसम्म चित्र बनाउँदा पत्नी निकै कमजोर हुन्छन्, तर आफ्नो मायाका कारण आफ्नो श्रीमानलाई आफ्नो कष्ट सुनाउँदैनन्। चित्र समाप्त हुन्छ। निकै जीवन्त र सुन्दर। चित्रकार खुसीले भन्छन्, यो नै जीवन हो। तर पत्नीतिर फर्किँदा उनी मरिसकेकी हुन्छन्। चित्रमा पत्नीको जीवन्त रूप सर्छ, तर पत्नी पोज दिँदै मर्छिन्। आजको यो कथा गथिक शैलीमा डर र रहस्यले भरिएको छ। एपोस्ट्रोफी, आइरनी, जीवन हो भन्नु तर मृत्यु हुनु र इमेजरी, अँध्यारो कोठा, जीवन्त चित्रले कथालाई दामी बनाएको छ। एडगर एलन पो यहाँ हामीहरू सम्पूर्णलाई सिकाउनुहुन्छ, कला अमर हुन्छ तर जीवन क्षणिक हुन्छ। कलाको अत्यधिक लगावले प्रेम र जीवन दुवै कुरा नष्ट हुन सक्छन्। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ short story God sees the truth but waits को व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।